तँ जस्तो पैदल हिँड्ने केटाले म जस्तो केटीलाई कसरी माग्ने हिम्मत गरिस? म जतिको केटी माग्नु अगाडि पहिला गाडी किने हैसियत बनाएर आइज, बुझिस्? जा। जाउँ बुवा, पसल खोल्ने बेला भइसक्यो।
चिन्ता नगर छोरी, तिम्रो लागि म गाडीवाला केटा खोज्छु।
साला गरिब भनेर हेप्दो रहेछ यार।
हे भगवान, मलाई एउटा धनी गाडी भएको केटा पठाइदिनु न प्लिज।
सर सर सर, यहीँ हो, यहीँ हो।
ए हो?
हजुर हजुर, बिस्तारै बाटो छोडो, बाटो छोडो, बाटो छोडो।
ए कोही आज चुप लाग्नु।
अब कोही नआए पनि मेरो ड्युटी गर्नु पऱ्यो सर। अब कहाँ भुइँ पुस्नेहरू बसिरह। सर सर बसौँ त। सर के लिनुहुन्छ?
Hot lemon water with honey, but no hot, no lemon, no water, with no honey बना भन् मलाई।
तिमीहरूकोमा यस्तो छ?
उहाँ जस्तो धनीमानी मान्छेलाई बनाउने कोसिस गर्नु पर्ने नि होइन?
ए बाउ, यो गाडी उहाँकै हो?
कहाँ यो मतलब भन्दा पनि बुढा, यो देखाएको जति गाडी सबै उहाँले ल्याउनु भएको, अझ अरू पनि ल्याउने प्लानिङ थियो कि यो प्लानिङमा पार्किङ नपुग्ने भएर नल्याएको। उहाँले भनेको अर्डर ल्याउँछ। चौ बस, फोन आयो।
अनि तँ के हेरेर त?
बाबा, यत्तिको केटा बिहे गर्नु पाए त लाइफै बन्थ्यो नि।
मम्मी, अहिलेको जमानामा भने जस्तो केटी कहाँ पाउँछ र? बोली वचन मिठो संस्कारी केटी पाए त अहिले बिहे गर्नुहुन्थ्यो नि।
ग्राहक महोदय, तपाईँले हाम्रो क्याफेमा आएर हामीलाई सेवा गर्ने मौका दिनुभएको लागि हामी धेरै आभारी छौँ। कृपया आफ्नो अर्डर स्वीकार गर्नुहोला।
मम्मी, यतिको संस्कारी केटी हुन्छ?
हुन्छ बाबु, हुन्छ।
ए हुन्छ नि। एक्सक्युज मी, तपाईँ सिङ्गल हो?
अब तपाईँ जतिको धनी मान्छे भए त बिहे नै भएको भए नि डिभोर्स दिइहाल्छु नि म।
अब मम्मी, कुरा मिल्ने भयो, कुरा मिल्ने भयो।
कुरै मिलिसकेको भए शुभ कार्यमा ढिला किन गर्ने? कोर्ट म्यारेज गरौँ न।
ए बुढा, कोर्ट म्यारेज गर्नलाई कोर्ट हुनु पर्यो, म्यारेज हुनु पर्यो, वकिल हुनु पर्यो।
कोर्ट यो म्यारेज यिनीहरूको, वकिल मै हो। ए ल्याक्छ लाउनु त यहाँ।
बिहे भयो?
बिहे भयो, एक जुरीसम्म मात्र हो र 7 जुरीसम्म छोड्न नमिल्ने गरी दफा उपदफा लगाएर बिहे गरिदिएको मैले।
ए साथी, काम भएछ, जाँदा हुन्छ ल।
गाडी त सबै गयो त, हामी चाहिँ के डिपालमा जाने हो?
डिपालमा तिरपालमा बस्ने खालको मान्छे हो यो।
आमा, अहिले भन्ने बित्तिकै छोरी कसले दिन्छ त? पैसा कमाएपछि बिहे गर्ने हो क्या भोलि पर्सि?
ए भाइ,
के काम होला दाइ?
भाइ बिहे गर्ने हो?
म गरिब भएँ नि त्यस्तो खालको केटा होइन है।
मसँग भने होइन, केटीसँग बिहे गर्ने हो भने।
ए अनि म त गरिब छु अनि।
त्यो सब सेटिङ म मिलाउँछु क्या, तँलाई एक्टिङ गराउँछ।
दुई दुई वर्ष एक्टिङ गरिसक्यो, थाहा छ नि तपाईँलाई? ए डिल डन दाइ, डिल डन।
हिजो तिमीहरूले मलाई गरिब भन्न कस्तो हेरेको थियो, त्यसकै बदला लिन आएको म। मभन्दा गरिब हो यो त।